तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ 2081 साल मङ्सिर महिनाको 15 गतेका दिन बाला चतुर्दशी। यो विशेष चतुर्दशी हो बाला चतुर्दशी, र यो दिनमा हामीले केही कर्म गर्न सक्यौँ भने अवश्य पनि हाम्रो पितृहरूको उद्धार हुन्छ, पितृले सद्गति प्राप्त गर्दछन्। त्यो कारणबाट पनि विशेष पितृमुक्तिका हेतु, पितृ उद्धारका हेतु हामीले केही कर्म गर्नुपर्ने हुन्छ है त। दिवंगत आत्माका लागि गरिने यो कर्म हो। अब 15 गतेका दिन बाला चतुर्दशी छ, हामीले एउटा दियो पितृका नाममा बाल्नुपर्ने हुन्छ। तर यो दियो भने 15 गतेका दिन होइन, 14 गतेका दिन बाल्ने। स्मरण रहोस्, दियो 14 गतेको रातमा बाल्नु पर्यो अथवा भनौँ साँझदेखि बाल्नु पर्यो। पूर्ण रूपमा साँझबाट दियो बालेर रातभर जागराम बसेर बिहान पखको समयमा सूर्य उदाउनुभन्दा अगाडि 3 बजे पछाडिको समयमा हामीले त्यो दियोलाई लगेर सेलाउनुपर्छ नदी, नजिकैको नदीमा। अब यो विधि के हो त, कसरी दियो बाल्ने अनि कसरी सेलाउने, साथमा पितृको उद्धारका लागि हामीले के गर्न सक्छौँ, सद्बीज कसरी छर्ने त। सद्बीज अर्थात् 100 थरीका बिउहरू हो, तर 100 थरी त हामी मिसाउन सक्दैनौँ, तर सतको अर्थ 7 भनेर हामीले 7 थरीका बिउहरू मिसाएर, बीजहरू मिसाएर विशेष त हामी छर्न सक्छौँ। कहाँ त भन्दा शिवालयको आसपास। तपाईँ जुन इलाकामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यहाँ शिवको मन्दिर छ, शिवालय छ भने त्यो शिवालयको आसपास छर्नुहोस्। अझ विशेष त काठमाडौँको पशुपतिनाथमा आएर मृगस्थलीको आसपासमा सद्बीज छर्न पाइयो भने विशेष लाभकर हुन्छ है त। अब सद्बीजमा के के पर्छन् त्यो पनि बताउँछु। र 14 गतेको साँझ हामीले के गर्ने त, विशेष 14 गतेको दिन, यो त्रयोदशीको दिन विशेष त शुद्ध आहार विहार र सदाचारमा रहने। हामी जो दियो बाल्न जाँदैछौँ, जसको परिवारका सदस्य बित्नु भएको छ उहाँहरूले गर्ने हो है, मातापिता भएको व्यक्तिले गर्ने होइन, बुझ्नुहोला। यो दियो बाल्नका लागि विशेष त दिनभर आहार विहार र सदाचारलाई ध्यान दिनु पर्यो र सन्ध्याकालीन समयमा शिवालयको आसपास गएर रातभर जागराम बस्ने र एउटा दियो विशेष त पितृदेवताका लागि बाल्ने। अब पितृदेवताका लागि बालिरहँदा पनि हामीले त्यहाँनिर दियो, कलश र गणेशको स्थापना गर्नु पर्यो। केही टपरीहरू चाहियो, केही चामल चाहियो, यति कुरा चाहिँ हामीले याद गर्नु। र एउटा माटोको पालामा दक्षिणतिर फर्काएर पितृको नाममा दियो अवश्य पनि बाल्नुहोस्। ओम सर्वपितृदेभ्यो नमः, यो मन्त्र पितृका लागि हो। विशेष त पितृको स्मरण गर्नुहोस् र दक्षिणतिर फर्काएर पितृका लागि एउटा दियो बाल्नुहोस्। पितृको फोटो छ भने त्यही फोटो राखिदिनुहोस्। दियो, कलश, गणेशको पूजा गर्नुहोस् र रातभर कुनै तपाईँले जानेको मन्त्र, शिवालयको आसपास बस्नुभएको छ, ओम नमः शिवाय, ओम नमः शिवाय, यही मन्त्रका साथमा रातभर जागराम गर्ने। अब घरका अरू सदस्यहरूले जो बस्नुभएको छ राति हो दियो बालेर उहाँका लागि सहयोग गर्न सकिन्छ है, त्यो चाहिँ कर्म गर्न मिल्यो। तर मातापिता हुनुहुन्छ भने तपाईँले दियो बालेर बस्ने होइन, तपाईँले सहयोग गर्ने। जो दियो बालेर बस्नुभएको छ रातभर ओम नमः शिवाय यही मन्त्रका साथमा बस्नुहोस् अथवा जानेको कुनै मन्त्र तपाईँले जप गर्दै बस्दा हुन्छ। यो विशेष आत्माको मुक्तिका लागि, आफ्ना पितृहरूका लागि गरिने कर्म हो। सम्पूर्ण देवी देवतालाई कलशमा आह्वान गर्नुहोस् आएर स्थापित भइदिनका लागि। यसै गरी गणेशको पूजा गर्नुहोस्। दियो, कलश, गणेश, दियो त तपाईँले बाल्नुभयो, विशेष पितृका लागि दुईटा दियो बाल्दा पनि हुन्छ, एउटा देवी देवताका लागि, एउटा पितृका लागि। यदि देवी देवताका लागि पनि बाल्दै हुनुहुन्छ भने पूर्व फर्काएर बाल्नुहोस्, पितृका लागि दक्षिण फर्काएर घिउमा अथवा तेलमा बाल्दा हुन्छ, दक्षिण फर्काएर बाल्ने 5 सुते अथवा 3 सुते बाती बाल्दा हुन्छ। यति कर्म गर्नुहोला है। शुद्ध आहार विहार र सदाचारमा रहेको चाहिँ हुनु पर्यो। र जब बिहानी पख 3 बजे पछाडि, त्योभन्दा अगाडि चाहिँ नगर्नुहोस्, तर 3 बजेभन्दा पछाडि त्यो दियोलाई एउटा टपरीमा राखेर माथिबाट पनि टपरीले छोपेर नजिकैको नदीमा लगेर बगाइदिनुहोस्।
सबै पितृहरूलाई स्मरण गर्नुहोस्, सबै पितृहरूको उद्धार होस् यही कामना गर्नुहोस्। त्यो दियो बगाइदिनुहोस्। र अब बगाउने ठाउँ छैन त्यस्तो अवस्था हो भने कतै रुखको मुनि लगेर छोडिदिनुहोस्। शिवालयको आसपासमा तपाईँ बस्नुभएको छ, सर्वाधिक उत्तम हो, किनभने त्रयोदशी चतुर्दशी जस्तो तिथि शिवजीको तिथि हो। शिवलाई स्मरण गर्ने, शिवको उपासना गर्ने तिथि हो। त्यस कारणबाट पनि तपाईँ शिवालयको आसपासमा बस्नुभएको छ। अब सद्बीज छर्ने सन्दर्भको कुरामा तपाईँ जहाँ पृष्ठभूमि तपाईँको जहाँ हो, जहाँ बसिरहनु भएको छ अथवा तपाईँलाई जहाँ पाएक पर्छ, सबैलाई पशुपतिनाथमै आएर बस्नलाई पाएक नपर्न सक्छ। तपाईँको स्थानीय ठाउँमा जहाँ शिवालय छ त्यहीँ बस्नुभएको छ, सद्बीज छर्नुहोस्। त्यो दियोलाई सेलाइसकेपछि सद्बीज छर्नुहोस्। विशेष त सद्बीजमा उखुका टुक्राहरू, केही फुलहरू, सुन्तला, भोगटे, यसै गरेर जौ, मकै, गहुँ, अमला यस्ता चिजहरू मिसाएर, अब भोगटे भन्नाले सिँगै भोगटे होइन, त्यसलाई छोडाएर, सुन्तला पनि छोडाएर, उखुलाई काटेर टुक्राहरू बनाएर यसरी 7 प्रकृतिको बीजहरू तपाईले बनाउनुहोस् र छर्दै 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 जाने। तपाईले यस्तो ठाउँमा छर्नुहोस् कि जहाँ उम्रियोस्, अङ्कुरण होस्। एउटा बीज मात्र अङ्कुरण हुनु भनेको विशेष त सुन फले बराबर हुन्छ। पितृले खान पाउँछन्, पितृले प्राप्त गर्दछन्। त्यो उम्रिनु भनेको पितृले प्राप्त गर्नु हो। त्यो कारणबाट पनि विशेष यो कर्म गर्छौँ। हामीले हाम्रो संस्कार धर्म अन्तर्गत रहेर कुनै कर्म गर्दैछौँ भने यसको वैज्ञानिक कारण पनि हुन्छ मित्र। यत्तिकै बेफाकमा हामीले कुनै पनि कर्म गरेका छैनौँ। शास्त्रले बताएको छ सबै हामीले गरेको कर्मको, धार्मिक सांस्कृतिक कर्महरूको विशेष त वैज्ञानिक कारण छ। हामीले यो छरेको सद्बीज कुनै एउटा मात्रै उम्रिनु भनेको पनि सुन फले बराबर हो। के त कारण भन्दा पितृले खान पाउँछन्। यो हामीले पितृका लागि उत्पादन गरेको हो, बुझ्नु होला है। यो कर्म भने हामीले गर्नुपर्ने हुन्छ। त्यो कारणबाट मैले विशेष रूपमा तपाईँलाई बताएको छु कि बाला चतुर्दशी यो पर्वमा के कस्तो प्रकृतिको कर्म गर्न सक्छौँ त। अब केही नै गर्न सकिएन, स्वास्थ्य स्थिति राम्रो छैन, सबै घरमा बिरामी रोगी यो खालको अवस्था छ भने घरैमा मात्र भए पनि पितृको नाममा दक्षिणतिर फर्काएर घरबाट अलिकति बाहिर एउटा दियो भने बालिदिनुहोस्। यति मात्रै कर्म त गर्न सकिन्छ नि। यो 14 गतेको सन्ध्याकालीन समयमा बालिदिनुहोस्। यति कुरा त गर्न सकिन्छ नि, पक्कै सक्छौँ। यो कर्म भने गरौँ। यदि अरू केही गर्न सकिँदैन भने पनि शुद्ध आहार विहार र सदाचारमा रहौँ। 14 गतेको सन्ध्याकालीन समयमा पितृको नाममा एउटा दियो घरबाट अलिकति पर दक्षिणतिर दक्षिण फर्काएर अवश्य पनि बालौँ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। बृहत अनि विस्तृत जानकारीका लागि सम्पर्क गर्नुहोला र अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भनेर रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।